कर्णालीको त्यो कुपोषित बच्चालाई रूपपाटनमा जहाँ अक्सिजनको अभाव छ लगेर त्यो बच्चालाई सुटिङ गर्दाखेरि 5 मिनटमा सुटिङ गर्ने, फेरि अक्सिजन भएको ठाउँमा दौडाएर लिएर जाने, यो किसिमको सङ्घर्ष हामीले 6 दिन त्यो गोठमा ढुङ्गामा सुतेर बितायौँ। त्यो बच्चा मर्छ कि भन्ने डर, कुपोषित बच्चा लगाएको छौँ, सिनेमा खिचिरहेको छौँ, अक्सिजन छैन, अब मरौँ भने के गर्ने, समस्या छ नि, दौडाउँदै अक्सिजनमा लिएर जान्छु। हिरो बेहोस हुन्छ त्यहीँ, रातभरि नाकबाट पानी आउँछ, ब्लडसम्म आयो, अक्सिजन 1 बजेदेखि 3 बजीसम्म अक्सिजन नहुँदो रहेछ। हेलिकप्टर लगियो, त्यहाँ जान नसकेर हेली लगायो, त्यत्रो महँगो हेली लाने इच्छा होइन, बाध्यता। थार गाडी लिएर गयो, बगायो, पार गर्दा थार गाडी म आफै चढ्दा बगायो, 20 फिट बगायो, ढुङ्गामा बच्यौँ, म बच्न सफल भएँ भनौँ न। त्यो अवतरण गर्ने विमानस्थलै बन्द भयो भन्यो, होल्ड गरेर बस्दा अब खसाल्छ भन्ने भयो। यति पसिना आयो, 2 मिनटमा पसिना 2 लिटर आयो होला मेरो, सबैको आयो त। अब विमान खस्ने भयो भन्ने भयो, लाल शरणम स्वाहा हुने भयो, हे पशुपतिनाथ भनेको छु, मनै मन भगवान पुकारेको छु। त्यति बेला भगवान्को र आमाको याद आउँदो रहेछ सबैभन्दा धेरै। त्यो त्यहाँको बच्चाहरूलाई बोक्दा, त्यो बच्चासँग हक गर्दा, त्यो बच्चाको घाउ हेर्दा, त्यो बच्चाले लेख्नलाई कलम नभएको पीडा झेलेको बोक्दाखेरि अब म धेरै पटक रोएको छु। मेरो सिनेमामा खेल्ने महेश त्रिपाठी सुपरस्टार भन्छु, त्यो लेभलको अभिनय, त्यो लेभल क्वालिटीको अभिनय त सिनेमामा हेर्न पाउँदा एक सिनले मान्छेलाई बेर्छ नि, त्यो सिनेमामा छ। हाम्रो कन्सेप्ट चाहिँ कमेडियन फिल्म बनाउने भन्ने थियो। हामीले अब हँसाउने फिल्म बनाउनु हुँदैन, कसरी हँसाउन सक्छौँ? कर्णाली पुरै रोएको छ, पुरै पीडामा बाँचेको छ, हजारौँ सकसको बावजुद हामी त्यहाँ पुग्यौँ। भेट यस्तो तरिकाले भयो, एउटा बालिका स्कुल गइराखे, मैले भेटेँ, यहाँनिर घाउ थियो, यो के नानु भनेको मैले कोरेको होला भनेको घाउ रहेछ, खरानी दल्ने रहेछ घाउमा।
कर्णालीमा गएर कर्णालीको चित्रण गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो, कहाँबाट?
यो सोचाइ हाम्रो डाइरेक्टर कुमार कटेल भाइको पनि हो। ऊ आफैमा स्क्रिप्ट लेख्न, पिछडिएको ठाउँमा, अप्ठ्यारा ठाउँमा गएर सिनेमा बनाउनुपर्छ भन्ने एउटा एकदमै विशाल मुटु, विशाल सोचाइ भएको व्यक्ति र त्यसमा साथ दिनुपर्छ भन्ने साथसाथमा समर्थन गर्दै कर्णालीमा मलाई चाहिँ महिला सरी बालबालिका र कुपोषण भएको बच्चा सम्बन्धी पोषणको विषयमा काम गर्नु मन लाग्छ पहिलेदेखि। अनि त्यहाँनिर पुग्दाखेरि हाम्रो कन्सेप्ट चाहिँ कमेडियन फिल्म बनाउने भन्ने थियो। जब हामी कर्णाली पुग्यौँ, पुग्दा धेरै सकस गरेर त्यो भिडमा खस्दै लड्दै खच्चरहरू सँगसँगै हिँड्दा एउटा खच्चर खस्यो पनि, खच्चरलाई रुखमा झुन्डेर बस्दाखेरि उद्धार पनि गऱ्यौँ। यो विभिन्न सकस पार गरेर उक्लिन पनि नसकिने, अर्कोले तान्नुपर्ने, डोरी लगाउनु पर्ने, झुन्डिएर सामान क्यामेराहरू लान सकिएन। हजारौँ सकसको बावजुद हामी त्यहाँ पुग्यौँ। पुग्दाखेरि त्यहाँनिर कुपोषित भएको व्यक्तिहरूसँग हाम्रो भेट भयो। भेट यस्तो तरिकाले भयो, एउटा बालिका स्कुल गइराखे, मैले भेटेँ, यहाँनिर घाउ थियो, यो के नानु भनेको मैले कोरेको होला भनेको घाउ रहेछ, खरानी दल्ने रहेछ घाउमा। अनि स्कुल पुर्याइदिएँ मैले, च्यातिएको लुगा, चुहिएको स्कुल, 20 जना नअटाउने, टोयलेट पनि थिएन, बेलुका 6 बजेपछि अन्धकार। अनि हामीले अब हँसाउने फिल्म बनाउनु हुँदैन, कसरी हँसाउन सक्छौँ? कर्णाली पुरै रोएको छ, पुरै पीडामा बाँचेको छ भने अब हामीले यति बेला बोल्ने बेला आयो। अब यो हामीले अहिले बोलेन भने राज्यले गरिरहेछ, गर्न सकिरहेको छैन नि त, र जनताबाट पनि त हुनसक्छ नि भन्ने हिसाबले कुमारसँग त्यो कुरा कन्सेप्ट चेन्ज भयो। अब यहाँको घाउ बोल्ने, घाउलाई समाधान कसरी गर्ने, समाधानमा पनि हामी जाने, अनि यो कुरालाई विश्वभरि पुर्याउने। के के पुर्याउने भने कर्णालीमा यति सुन्दर चिज छ, स्वर्ग हो, त्यहाँको दृश्य, त्यहाँको हिम श्रृङ्खलाहरूलाई अँगाल्दै निहाल्दै ताल तलैयाहरूलाई हेर्दै जाँदा, त्यहाँका व्यक्तिहरूसँग भेट्दा त्यो अर्कै फिल हुन्छ क्या। त्यसपछि हामीले यो खालको व्यथा बोल्नुपर्छ। राजनीतिमा अहिले जुन समाजमा जुन घटिरहेछ, आजको दिनमा के वर्तमान अवस्थामा राजनीतिमा जुन अवस्था भइरहेछ, बाहिरबाट सुनको विषयमा जुन किसिमको कुराहरू आइराखेको छ, विदेश गएको लासहरू जसरी आइरहेछ, यो विषयमा को बोल्ने त? अब कोही त बोल्ने होला नि। अब बोल्ने बेला आयो। हामीले यो कर्तव्य हो ठान्नु पर्यो।
हाम्रो जिम्मेवारी ठान्नु पर्यो भन्ने हिसाबले कन्सेप्ट चेन्ज गरेर यो खालको सिनेमा हामीले बनाएका छौँ। अहिले सबै हलहरूमा सो थपिएको छ, सबै आज किर्तिपुर सबै जहाँ जहाँ लागेछ, राधे राधे सबै भक्तपुर सबै हलमा हाउसफुल छ। आज पनि यति हाउसफुल साथ चल्नु भनेको यो सिनेमाको कन्टेन्ट हो। यो सिनेमामा 5वटा कुरा हामीले बोलेका छौँ। वर्तमान अवस्थाको राजनीति, सहरी जीवनशैली र कर्णालीको मान्छेले गाउँले जीवन बाँचिरहेको जीवनशैली, कुपोषित अवस्थाको जीवनशैली र व्यापारीको जीवनशैली र राजनीति गर्ने मन्त्रीले कुन हदको व्यवहार गरिरहेछ, उसले राज्यको लागि के दिइरहेछ त सन्देश, गाउँबाट चुनाव जितेर आइसकेपछि गर्ने जिम्मेवारी के के हो त, यो सिनेमाले यो कुरा केही सिकियोस् भने। सिनेमा आफैमा विश्वविद्यालय पनि हो क्या। खेल र सिनेमाले विश्वभरि नेपाललाई चिनाउन सकिन्छ। हाम्रो कम्पिटिसन भनेको नेपालभित्रको सिनेमाहरूसँग होइन, हामी यो कुनै कुरा विश्वमा लान्छौँ, अरू सिनेमा पनि चलोस् भनेर मैले अरू कार्यक्रममा गएर पनि सिनेमाको लागि मैले आफ्नो तर्फबाट बोलेको छु। मलाई सबै नेपाली सिनेमा चले हुन्छ जस्तो लाग्छ। मलाई पनि अब साथ दिएर तपाईँहरूले यसरी सपोर्ट गरेर जुन किसिमको सहयोग गर्नुभएको छ यसको लागि एकछिन म भावुक पनि भएँ। हृदयदेखि धन्यवाद। हेरिदिने सबै दर्शकवृन्दलाई पनि हृदयदेखि धेरै धन्यवाद। समय निकालेर पैसा खर्च गरेर अमूल्य समय दिएर आएर जुन किसिमको गर्नुभएको छ त्यसको लागि धन्यवाद। अब मैले भन्न चाहेको जस्तै कर्णालीको त्यो कुपोषित बच्चालाई रूपपाटनमा जहाँ अक्सिजनको अभाव छ लगेर त्यो बच्चालाई सुटिङ गर्दाखेरि 5 मिनटमा सुटिङ गर्ने, फेरि अक्सिजन भएको ठाउँमा दौडाएर लिएर जाने, यो किसिमको सङ्घर्ष हामीले 6 दिन त्यो गोठमा ढुङ्गामा सुतेर बितायौँ। रातभरि पानी बग्थ्यो, नाकबाट पानी बग्थ्यो। हाम्रो जुन डाइरेक्टर कुमारको पानी पानी बगिरहेको थियो, यति बग्दा बग्दा रगत बगेको थियो। हाम्रो महेश त्रिपाठी हिरोले र रेणु योगी हिरोनीले जुन अभिनय गर्नुभएको छ, यो लेभलको क्यानभासको सिनेमा सायदै छ। र यो अभिनय उहाँले गर्दाखेरि उहाँ बिरामी हुनुभयो, उहाँको सास लगभग रोकियो अनि खुट्टामा दलेर हामीले अक्सिजन भएको ठाउँमा लगेर त्यो बच्चा मर्छ कि भन्ने डर, कुपोषित बच्चा लगाएको छौँ, सिनेमा खिचिरहेको छौँ, अक्सिजन छैन, अब मरौँ भने के गर्ने, समस्या छ नि, दौडाउँदै अक्सिजनमा लिएर जान्छु, हिरो बेहोस हुन्छ त्यहीँ, रातभरि नाकबाट पानी आउँछ, ब्लडसम्म आयो, अक्सिजन 1 बजेदेखि 3 बजीसम्म अक्सिजन नहुँदो रहेछ। यो सकस झेलेर सिनेमा उतारेर यो कर्णाली बन्नुपर्छ, त्यहाँ 24 घन्टा होल्ड हुने एउटा स्वास्थ्य चौकी, हेल्थ पोस्ट, सके हस्पिटल बन्नुपर्छ। यो सबैको ध्यान जाओस्, सबैले आफ्नो जिम्मेवारी ठानोस् भन्ने सोचाइले हामीले यो सिनेमा उतारेका हौँ। र अब यो उतारिराख्दाखेरि भयङ्कर दुःख गऱ्यौँ, हेलिकप्टर लगियो, त्यहाँ जान नसकेर हेली लगायो, त्यत्रो महँगो हेली लाने इच्छा होइन, बाध्यता, थार गाडी लिएर गयो, बगायो, पार गर्दा थार गाडी म आफै चढ्दा बगायो, 20 फिट बगायो, ढुङ्गामा बच्यौँ, म बच्न सफल भएँ भनौँ न। यो सङ्घर्ष गरेर सिनेमा, यो सिनेमामा सबै कुरा छ क्या। सिनेमा यस्तो छ कि आधी पछि सिनेमाले यसरी बेर्छ नि, एउटा अहिलेको युवालाई राजनीति गर्नुपर्छ, कर्णाली बनाउनुपर्छ, केही गर्नुपर्छ भन्ने सिनेमाले बेर्छ। एकछिन त शान्त हुन्छ नि हल, जब कर्णालीको आउँछ, जब बच्चाको पाठ आउँछ, महेशको अभिनय आउँछ, रेणुको अभिनय आउँछ नि, पुरै शान्त हुन्छ कर्णाली, स्तब्ध हुन्छ, पुरै हल स्तब्ध हुन्छ, आवाज पनि उडै आवाज आउँछ नि। यसको मिनिङ भनेको सिनेमाले बेरेको हो क्या। यो सिनेमामा केही शक्ति छ। कोही सिनेमा हेरेर आएपछि मलाई कतिजनाले भन्नुभएको छ अब म राजनीतिमा लाग्छु, अर्को युवाले कर्णाली बनाउँछु, यो हामीलाई थाहै छैन, यति सुन्दर कर्णालीमा यो खालको पीडा रहेछ, हामीलाई त थाहै नै छैन, देखाइदिनु भयो, तपाईँलाई धन्यवाद भनेर धेरैले मेरो नम्बर लिनुभएको छ, मलाई धन्यवाद भन्नुभएको छ। यो नै मलाई पुरस्कार जस्तो लाग्यो, यो नै मलाई कमाइ जस्तो लाग्यो। झन् अर्को पार्टको लागि मलाई एउटा हौसला मिलेको छ। अब यो सिनेमामा केही कमी कमजोरी भयो होला, केही कुरा भन्न सकेन होला, गल्ती भयो होला, त्यसको लागि क्षमा माग्दै र यसलाई सुधार गरेर पार्ट 2मा अर्थात् नेक्स्ट प्रोजेक्टमा सुधार गरेर अवश्य पनि ल्याएर त्यो समस्या समाधानसहितको आउने मेरो सोचाइ छ। सबैले साथ दिनुभएको छ। पुल पनि दुईवटा हामीले जीर्ण पुललाई काठको बनाउँदै हामी त्यहाँ पुग्यौँ। मैले आफै गएर पुल बनाउनुपर्छ, त्यहाँको मान्छे हिँड्नुपर्छ, त्यहाँको मान्छेले खानुपर्छ नि भन्ने किसिमको
मन्त्रीलाई ओछ्याउने रातो कार्पेट कहाँबाट लानुभयो?
त्यो लग्दा पनि अब मन्त्रीको लागि जुन किसिमको स्वागत, अब एउटा मन्त्रीले के गर्छ भन्ने आशा हुन्छ, त्यो आशाले मन्त्री लेभलको मान्छेलाई हामीले कार्पेट लानै पर्छ। अनि कार्पेट नेपालगञ्जबाट लग्दा त्यो चिज त्यहाँ पुर्याउँदा त्यो जुफाल विमानस्थलमा जुन तारा एयरलाइन्सको हामी जहाजमा हामी गयौँ, त्यो अवतरण गर्ने विमानस्थलै बन्द भयो भन्यो। होल्ड गरेर बस्दा अब खसाल्छ भन्ने भयो। यति पसिना आयो, 2 मिनटमा पसिना 2 लिटर आयो होला मेरो, सबैको आयो त। अब विमान खस्ने भयो भन्ने भयो, लाल शरणम स्वाहा हुने भयो, हे पशुपतिनाथ भनेको छु, मनै मन भगवान्को पुकारेको छु। त्यति बेला भगवान्को र आमाको याद आउँदो रहेछ सबैभन्दा धेरै। त्यो खालको सिनारियो पार गर्दै त्यो त्यहाँको बच्चाहरूलाई बोक्दा, त्यो बच्चासँग हक गर्दा, त्यो बच्चाको घाउ हेर्दा, त्यो बच्चाले लेख्नलाई कलम नभएको पीडा झेलेको बोक्दाखेरि अब म धेरै पटक रोएको छु। मेरो सिनेमामा खेल्ने महेश त्रिपाठी सुपरस्टार भन्छु, त्यो लेभलको अभिनय, त्यो लेभल क्वालिटीको अभिनय त सिनेमामा हेर्न पाउँदा एक सिनले मान्छेलाई बेर्छ नि, त्यो सिनेमामा छ। सबै दर्शकबिन छुट्नु भएको, सबै दर्शकबिन नहेर्नु भएको, आउन नभ्याउनु भएकोले टाइम निकालेर फेरि हेरिदिनु हुन अनुरोध गर्छु।
यहाँ अर्को एउटा उजागर छ है, आइएनजिओहरूले कसरी कुपोषित बच्चाहरूको फोटो प्रयोग गरेर नेताहरूकै द्वारा नै सञ्चालित आइएनजिओले डोनेसनको लागि गरिबका बच्चाहरू प्रयोग गरेर फोटो प्रयोग गरेर कसरी डोनेसन खाएर खान्छन् अनि त्यो यति मिठो छ नि त्यो कुरा है।
त्यो कुरा पनि त्यो भनेका छौँ हामीले, त्यो पनि हामीले भनेका छौँ, यस्तो गर्न मिल्दैन। त्यो चिज विदेश लग्ने, विदेश पैसा कमाउने, नेपालमै पैसा त्यसको लागि लगानी गर्ने, त्यसबाट उठेको पैसाले नेपालमै त्यही ठाउँ बनाउने। Thank you so much, धन्यवाद।
दाइ अब लाज शरणम 2 बनाउने कि अब अरू कुनै प्रोजेक्ट गर्ने?
कुनै प्रोजेक्ट गर्ने अर्थात् टूको लागि पनि कोसिस भइरहेछ। अहिले ठ्याक्कै बोलिहालौँ त्यो नबन्ला होइन, स्टोरीले मागेअनुसार टूको जरुरी पनि छ, कोसिस जारी छ। अब सकिन बनेन, केही ढिला भयो भने अर्को यहीसँग सम्बन्धित प्रोजेक्ट लिएर हामी आउँछौँ।
हस्, धन्यवाद दाइ।
हस्, thank you so much, सबैलाई धन्यवाद।